नमस्ते, आज हामी सुपरिवेक्षक र गणक अन्तर्वार्तामा सोधिने मुख्य प्रश्न र तिनीहरूको उत्तर कसरी दिन सकिन्छ भनेर सिक्नेछौँ। यदि तपाईँ यो भिडियो पुरा हेर्नुभयो भने अन्तर्वार्तामा सजिलै पास हुन सक्नुहुन्छ। यस्ता प्रश्न आए कसरी उत्तर दिने भनेर सम्पूर्ण कुराहरू हामीले बनाएका छौँ। सजिलो, मिठो, छोटो बनाएका छौँ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। व्यक्तिगत परिचय भनेर मैले सबैभन्दा माथि लेखेको छु। सबैभन्दा पहिला भनेको व्यक्तिगत परिचय नै सोध्ने हो कि तपाईँको इन्ट्रोडक्सन सोध्ने हो। जस्तै तपाईँले के आफ्नो हेर्नुहोस्, इन्ट्रोडक्सन तपाईँको आफ्नो परिचय दिनुहोस् भन्दाखेरि आफ्नो नाम मात्रै भन्ने होइन। हेर्नुहोस् त, आफ्नो नाम, उमेर, ठेगाना, शिक्षा सबै मिलाएर एकदम सजिलोसँग भन्नुहोला। जस्तै मैले हेर्नु यसरी भन्न सक्नुहुन्छ भनेर मैले लेखेको छु, मस्तले हेर्नु है। मेरो नाम डडट हो, के हो त? मेरो नाम रामबहादुर विष्ट हो। म एउटा तपाईँलाई छोटो इक्जाम्पलै भन्छु है। मेरो नाम रामबहादुर विष्ट हो, म 20 वर्षको छु, हाल काठमाडौँमा बस्छु। मैले शिक्षा भनेको छु, मैले स्नातक तह अध्ययन गरेको छु वा गरिरहेको छु, यसरी भन्नुहोला। जस्तै तपाईँले गणकमा आवेदन दिनुभएको छ भनेपछि अहिले तपाईँ सुपरिवेक्षकको लागि भन्न पनि त्यसरी भएन है। मैले स्नातक तह अध्ययन गर्दै रहेको छु भनेर यसरी भन्न सक्नुहुन्छ मिलाएर है। अझै पछाडि मैले अर्को योभन्दा अगाडिको भिडियोमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, त्यो भिडियोमा पनि मैले एकदम राम्रो तरिकाले कसरी अन्तर्वार्तामा भन्न सकिन्छ भनेर सम्पूर्ण चिजहरू त्यहाँ पनि भनेको छु। एकदम है, मैले भन्छु एकदम हेर्नुहोस् त, आत्मविश्वासका साथ है, एकदम कन्फिडेन्स भन्छु नि म, बुझाएर छोटो बोल्ने तर मिठो बोल्नु होला उनीहरूको अगाडि है। त्यसै गरी हेर्नुहोस्, तपाईँको सबैभन्दा फर्स्टमा तपाईँको अन्तर्वार्ता नै हो, जहाँ पनि तपाईँको इन्टरभ्यू नै तपाईँको आफ्नो बारेमा नै सोध्ने हो है। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस्, प्रश्न नम्बर 1 भनेर मैले लेखेको छु। प्रश्न नम्बर 1 मा मैले के लेखेको छु भनेपछि अनुभव सम्बन्धी भनेर लेखेको छु। एकदम बुझ्नु होला, अनुभव सम्बन्धी यसरी सोधिन्छ है। के तपाईँले पहिले कुनै तथ्याङ्क सङ्कलनमा काम गर्नुभएको छ भनेर भन्छ। हो भन्नु होला, तपाईँ गर्नुभएको छ भने चाहिँ एकदम मस्तले भन्नु होला है। हो, मैले डट सङ्गठन कम्पनी कुनमा काम गर्नुभएको छ, हो मैले डट कम्पनीमा काम गरेको छु भनेर यस्तै भन्न सक्नुहुन्छ। कम्पनीमा तथ्याङ्क सङ्कलन सुपरिवेक्षक वा गणकको रूपमा काम गरेको अनुभव छ। त्यस क्रममा म डेटा सङ्कलन, रिपोर्ट तयार, त्यसै गरी है पार्न र टोली व्यवस्थापन गर्ने जिम्मेवारी सङ्कलन गर्दै थिएँ भनेर त्यसरी पनि भन्न सक्नुहुन्छ, गर्दैछु पनि भन्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँको हेर्नुहोस्, यसरी भन्नु होला। यदि तपाईँलाई यसरी भन्नुभयो भने चाहिँ अझै बेस्ट भन्छ कि प्रश्न कसरी सोधिन्छ भन्ने थाहा छैन, तर छोटो उनीहरूलाई मिठो बुझाउने प्रयासले बोल्नु होला म भन्छु है। नआत्तिनु होला, मस्तले बोल्नु होला है। त्यसै गरी प्रश्न नम्बर 2 मा भनेको छु हेर्नुहोस् है, जिम्मेवारी बुझाइ भनेर भनेको छु। हेर्नुहोस्, अब कस्तो सोध्छ भने सुपरिवेक्षक गणकको मुख्य जिम्मेवारी के हो है। सुपरिवेक्षक गणक भन्नाले अब तपाईँको गणकको मुख्य जिम्मेवारी के हो भनेर सोध्नु। यदि तपाईँ गणकमा आवेदन दिनुभएको छ भने चाहिँ गणकको मुख्य जिम्मेवारी के हो है, सुपरिवेक्षकको मुख्य जिम्मेवारी के हो भनेर यसरी सोध्ने काम गर्छ है। त्यसै गरी हामीसँग अर्को मैले प्रश्न उत्तर कसरी लेखेको छु है, बुझ्नु होला। सुपरिवेक्षक तपाईँ गणकमा हुनुहुन्छ भने चाहिँ जहाँ मैले सुपरिवेक्षक लेखेको छु त्यहाँ गणक भनेर पनि जोड्न सक्नुहुन्छ। यदि तपाईँले गणक हो भने चाहिँ तपाईँले सुपरिवेक्षक भनेर जोड्नु सक्नुहुन्छ है। हेर्नु, मैले सुपरिवेक्षकको भनेको छु, सुपरिवेक्षकको रूपमा मेरो मुख्य जिम्मेवारी टोली व्यवस्थापन गर्नु, कामको गुणस्तर जाँच गर्नु र रिपोर्ट समयमा बुझाउनु हो भनेर यो सुपरिवेक्षकको काम हो। अब सुपरिवेक्षकलाई फेरि कसले गर्छ? गणकले गर्छ नि। यो हेर्नु त, गणकले सुपरिवेक्षकलाई बुझाउँछ, सुपरिवेक्षकले कसलाई बुझाउँछ? अफिसकोलाई बुझाउने काम गर्छ है। अब गणकको रूपमा म निश्चित क्षेत्रका सबै घर व्यक्तिबाट डेटा सङ्कलन गर्ने काम गर्छु भनेर भन्नुहोला है, बुझ्नुहोला। भन्नाले यो सुपरिवेक्षकले के गर्छ भने चाहिँ गणकहरूको सम्पूर्ण जुन तपाईँको घरहरूबाट विभिन्न घरहरूको डाटाहरू सङ्कलन गरेको हुन्छ त्यो डाटा लिएर म समयमै बुझाउँछु सुपरिवेक्षकले भनेको है। प्रश्न नम्बर 3 मा रहेको छ हेर्नुहोस् त, तालिम ज्ञान भनेर यसरी पनि भन्न सक्छ है। यसको बारेमा कसरी प्रश्न तपाईँलाई सोध्छ भने चाहिँ तपाईँले तालिममा सिकेका नियम पालना नगरेको अवस्थामा के गर्नुहुन्छ भनेर यहाँ सोधिएको छ। हेर्नुहोस्, एकदम बुझ्नुहोला है। यसरी सोध्यो भने तपाईँले अब कसरी एन्सर दिने त है। हेर्नुहोस्, मैले यस्तै लेखेको छु, बुझ्नुलाई एकदम भन्नाले जहिले पनि तपाईँले आफूलाई पोजिटिभ राखेर त्यो ढङ्गले काम गर्नुहोला। नेगेटिभलाई जोड दिनुभयो भने चाहिँ लास्टमा अन्तिममा गएर पोजिटिभलाई नै जोड दिनु होला है। हेर्नु, यदि म नियम बाहेक, बुझ्नुहोला, यदि मैले नियम बाहेक केही गरेँ भने कामको गुणस्तरमा असर पर्न सक्छ, त्यसैले म तालिममा सिकेका निर्देशनहरू पालना गर्छु र अन्य कर्मचारीलाई पनि बुझाउँछु भनेर यसरी भन्नुहोला। सेम मैले यो जसरी भनेको छु है त्यसरी भन्नुपर्छ भन्ने पनि छैन, तपाईँले आफ्नो तरिकाले एउटा कन्सेप्ट मात्रै सिक्ने हो है। सेम यो रट्टा हानेर जानुभयो भने चाहिँ यही प्रश्न आउँछ भन्नु पनि छैन, म त जे हो त्यही नै भनिरहेको छु है। त्यस कारणले तपाईँ यति गर्नुहोस् कि मैले यहाँबाट केही शब्दहरू सिकिरहेको छु, यसरी भन्दा ठिक होला भनेर त्यति मात्रै मैले सिकाइरहेको छु है।
प्रश्नमा अर्को रहेको छ नि त, तपाईँले डाटामा सम्पूर्ण मैले तालिम अनुसार गर्छु भनेर भन्नुभएको छ नि। हेर्नु अर्को के सोध्छ, डेटा सङ्कलनमा कठिनाइ भए के गर्नुहुन्छ तपाईँले भनेर पनि सोध्न सक्छ। यसको ठाउँमा यो सोधिदिन पनि सक्छ है, बुझ्नु होला। उत्तर, म समस्या बुझ्न प्रयास गर्छु। यति हेर्नु त कति सकारात्मक तरिकाले गइरहेछ यो। म समस्या बुझ्न प्रयास गर्छु, प्रश्नावली फेरि पढ्छु र आवश्यक परे सुपरिवेक्षक सहकर्मीको सहयोग लिन्छु भनेर मैले यसरी लेखेको छु, बुझ्नु होला है। अब मेन मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, सुपरिवेक्षक र गणक भनेको लगभग सुपरिवेक्षकको हेरचाह कसले गर्छ? तपाईँको माथिल्लो तहहरूले गर्छन् है। कर्मचारीहरूलाई, सुपरिवेक्षकलाई तपाईँ यसरी निर्देशन दिनु है तपाईँको गणकहरूलाई भनेर भन्छन् भने चाहिँ सुपरिवेक्षकले गणकको फेरि हेरचाह गर्ने काम गर्छ। भने चाहिँ गणकले जति पनि तपाईँको डाटाहरू सङ्कलन गरेको हुन्छ, जस्तै यो तपाईँको गणक भनेपछि यी गणकले जति पनि डाटाहरू सङ्कलन गरेका छन् त्यो डाटा भनेपछि कसलाई बुझाउने काम गर्छ? सुपरिवेक्षकलाई बुझाउने काम गर्छ। सुपरिवेक्षकले माथिको अफिसमा बुझाउने काम गर्छ। यति हो है, यसरी हो। त्यसै गरी अर्को प्रश्न नम्बर 4 मा मैले लेखेको छु समस्या समाधान भनेर यस्तो हेडिङ बनाएको छु है। हेर्नुहोस् प्रश्न कसरी सोधिन्छ भने चाहिँ यदि गणकले रिपोर्ट ढिला पठायो भने तपाईँ के गर्नुहुन्छ है। यो प्रश्न कसलाई हो? सुपरिवेक्षकको लागि है, बुझ्नु होला। सुपरिवेक्षकले हो नि, गणकले गणकको हेरचाह कसले गर्ने हो? सुपरिवेक्षकले गर्ने हो। त्यस कारणले सुपरिवेक्षकलाई सोधिरहेछ। यदि गणकले रिपोर्ट ढिला पठायो भने तपाईँ के गर्नुहुन्छ? हेर्नुहोस् अब बुझ्नु होला। म तुरुन्त सम्पर्क गरेर ढिलाइको कारण बुझ्छु, आवश्यक परे समय सीमा समायोजन गर्न कार्यक्रमसँग समन्वय गर्छु भनेर मैले यसरी लेखेको छु, बुझ्नु होला। किनभने चाहिँ अब म त उसलाई पिट्छु भन्न पनि पाइएन, गाली गर्छु भन्दा पनि त्यो नेगेटिभमै गयो। किनभने चाहिँ म समस्याको समाधानको बुझ्छु, किन ढिलो भयो, के का कारणले ढिलो भयो है। सबै चिज एकैचोटि हुन्छ भन्नु पनि छैन नि। कसैले डाटा सङ्कलन दिन चाहन्छन्, कसले दिनै चाहँदैनन्, यस्ता समस्याहरू पनि बिचमा आइदिन्छन्। ती समस्याहरू बुझ्नु पर्यो नि हामीले पहिला सुरुमा, त्यो नै हो है। अनि यदि प्रश्न अर्को रहेको छ, यदि सहभागीले प्रश्न सोध्न चाहेन भने के गर्नुहुन्छ तपाईँ? बुझ्नु, सहभागी भनेको मिलेको है। म सहभागीको असहमति सम्मान गर्छु र शान्तिपूर्वक काम गर्न अन्य घर व्यक्तिमा जान्छु। डाटा सङ्कलनलाई दबाब वा जबरजस्ती बिना सम्पन्न गर्ने प्रयास गर्छु भनेर यसरी पनि भन्न सकिन्छ मजाले है। सबै चिजलाई पोजिटिभ भन्न पनि हुँदैन। म कसरी भन्दाखेरि फेरि नेगेटिभ भन्न त्यसरी खोजिएको होइन मैले है। पोजिटिभ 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 भन्नु भने चाहिँ यो मान्छेले कहाँनिर नेगेटिभ भन्छ त है, यसको एन्सर नेगेटिभ हुनेछ, अहिले नेगेटिभ आउनुपर्छ भनेर उनीहरूलाई पहिल्यै थाहा हुन्छ। भनेपछि यति बेला नेगेटिभ एन्सर आउँछ भनेर उनीहरूलाई थाहा हुन्छ भने चाहिँ तपाईँलाई त्यस्तैहरूलाई सोध्छ, यो मान्छेले सबै चिजलाई पोजिटिभ भनिरहेछ है, गफै हो कि यसको, कसरी भन्दो रहेछ एन्सर भनेर उनीहरूले कहिलेकाहीँ नेगेटिभ एन्सर आउने पनि उनीहरूले सोध्ने गर्छन्। त्यसै गरी प्रश्न नम्बर 5 मा हेर्नुहोस् त, इमान्दारी र जिम्मेवारी भनेर मैले भनेको छु। तपाईँ डेटा भनेछ, तपाईँ डेटा मिलाउन दबाब पाए भने के गर्नुहुन्छ है? डाटाहरू तपाईँ मिलाउन दबाब भयो भने तपाईँलाई के गर्नुहुन्छ भन्न खोजेको। म डाटा मिलाउने छैन, ए बुझ्नु होला, म डाटा मिलाउने छैन, तथ्याङ्क इमान्दार र सही तरिकाले सङ्कलन गर्नु मेरो मुख्य जिम्मेवारी हो भनेर यसरी भन्नुहुन्छ। अब यहाँनिर मैले कसरी भन्न खोजिएको भनेपछि जस्तै कुनै कुनै मान्छेहरू के भन्छ नि, मेरो सङ्कलन डाटाहरू कम देखाइदिनुहोस्, मलाई राजस्व तिर्न पनि सजिलो हुन्छ, कसैले व्यक्तिहरूले मिलाइदिनुहोस् मेरो भनेर भन्छन् नि, त्यस्तो इमान्दारी काम गर्नुहुन्छ कि नै भनेर त्यसो दिएको हो कि। अब जस्तै तपाईँलाई मेरो डाटा मिलाइदिनुहोस्, म तपाईँलाई 10,000 दिन्छु, यस्तो भ्रष्टाचार भयो नि त्यो। त्यस कारणले यस्ता चिजहरूमा यो मान्छे कतिको छ त भनेर नकारात्मक तरिकाले पनि सोध्ने काम गर्छ, बुझ्नु होला है। प्रश्न नम्बर है अर्को रहेको छ त, यदि सहकर्मीले काम छले भने के गर्नुहुन्छ? छले भने चाहिँ ठगे भनेपछि के गर्नुहुन्छ तपाईँ है? म सुपरिवेक्षक, बुझ्नु होला, गणकले भन्ने प्रश्न हो है। गणकलाई तपाईँले गणकको लागि कसो हुन्छ भने तपाईँलाई सहकर्मीहरूले जुन तपाईँले घरमा जानुहुन्छ ती घरका मान्छेहरूले तपाईँलाई ठगे भनेपछि के गर्नुहुन्छ भनेर भन्न खोजेको है। म सुपरिवेक्षक भने चाहिँ आफूभन्दा ठुलो पदलाई, अधिकारीलाई जानकारी दिनेछु, समस्या समाधान र गुणस्तर कायम राख्छु, मेरो प्राथमिकता हो भनेर भन्नु होला। मेरो प्राथमिकता भनेको पहिलो प्राथमिकतालाई उनीहरूलाई गाली दबाब धेरै नदिएर सुपरिवेक्षकलाई जानकारी, आधिकारिकलाई जानकारी दिनु नै हो भनेर यसरी भनेको। अब प्रश्न नम्बर 6 मा मैले यस्तो लेखेको छु, हेर्नुहोस् त, समय व्यवस्थापन भनेर यहाँ लेखेको छु मैले। भनेपछि निर्धारित समय सीमाभित्र सबै काम कसरी गर्नुहुन्छ भनेर लेखेको छु है। म योजना बनाउँछु, बुझ्नु होला, म योजना बनाउँछु, टोलीलाई काम बाँड्छु र दैनिक लक्ष्य अनुसार काम पुरा गर्छु, समयमै रिपोर्ट बनाउँछु, प्राथमिकता दिन्छु भनेर यसरी भन्नु होला।
भन्छु नि, मजाले भन्नुहुन्छ। प्रश्न यस्तै आउने हुन्, धेरै गाह्रो केही पनि आउँदैनन् है, फेरि डराउनु पर्ने केही पनि छैन है, आफ्नो तरिकाले भन्नुपर्छ भन्ने छैन, अलिकति कन्फिडेन्सका तापले भन्नु होला। फेरि यति धेरै प्रश्न एउटैलाई सोध्न लागेपछि त यति धेरैजनालाई कति धेरैचोटि इन्टरभ्यू लिनुपर्छ थाहा नै हुँदैन। त्यस कारणले छोटो भन्नु होला, मिठो भन्नु होला र छिटो सकिन्छ उनीहरूलाई, छिटो पनि जति सक्दो उनीहरूले पनि छिटो छिटो सक्ने कामहरू गर्छन् है। अब अन्तिम भनेको अन्तिम प्रश्न मैले यस्तो लेखेको छु है, यस काममा किन आवेदन दिन चाहनु भएको हो, बुझ्नु होला लास्टमा है। मैले योभन्दा अगाडिको भिडियोमा पनि अलि फरक तरिकाले भनेको थिएँ, अनि चाहिँ यहाँ अलि फरक तरिकाले भनेको छु, बुझ्नु होला है। किन दिनुभएको त? पैसा कमाउनको लागि दिनुभयो यो है। हुन्छ नि मान्छेहरू कामभन्दा पनि कसैले पैसालाई बढी हेर्ने काम गर्छ नि, कहिले पनि यस्तो नभन्नु होला म पैसा कमाउनको लागि हो, यस्तो गर्न लागेको उस्तो न। सत्याङ्क त एकदम राम्रो सकारात्मक तरिकाले भन्नु होला। हेर्नुहोस् मैले कसरी लेखेको छु, म तथ्याङ्क सङ्कलन भनेर हेर्नु, म तथ्याङ्क सङ्कलन सुपरिवेक्षण क्षेत्रमा अनुभव लिन चाहन्छु र आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्न सक्ने आत्मविश्वास छ भनेर यसरी भन्नु होला, बुझ्नु है। कुनै ठाउँमा पनि पैसा आएन, झैझगडा आएन, सकारात्मक तरिकाले आयो। मैले माथि के भनेको थिएँ है, माथि फर्स्टमा प्रश्नमा के थियो भनेपछि यहाँनिर हेर्नुहोस्, यो प्रश्नमा रहेको छ के तपाईँले पहिले कुनै तथ्याङ्क सङ्कलनमा काम गर्नुभएको छ भनेर पनि सोध्न सक्छ भने चाहिँ हो मैले काम गरेको छु, छैन भने चाहिँ के भन्नुहुन्छ त है, मैले कुनै कम्पनीमा काम गरेको छैन, म अहिले यसमा अनुभव लिन चाहेको हुँ भनेर यसरी मिलाएर चट्ट भनेर भन्न सक्नुहुन्छ है। हेर्नु जस्तै हेर्नु यहाँ मैले पनि अब हामीले अन्तिम प्रश्न पनि हेरिसकेका छौँ है। अब प्रश्न है अर्को हेर्नु, तपाईँले उत्कृष्ट प्रदर्शन कसरी देखाउनुहुन्छ यहाँनिर सोधिदिन्छ के, ठ्याक्कै यो प्रश्नभित्र एउटै हो, यो भनेको तपाईँको एन्सर हो, तपाईँले फेरि जवाब दिनुभयो, ठ्याक्कै फेरि अर्को सोधिदिन्छ के, अनि यहाँ टुङ्गिने काम पनि हुनसक्छ। हेर्नुहोस्, सही समयमै र गुणस्तरीय डेटा सङ्कलन गरेर समस्या आएमा समाधान खोजेर टोलीलाई सहयोग गरेर भन्नुहोला। किनभने चाहिँ विभिन्न समस्याहरू विभिन्न आइदिन सक्छन् भने चाहिँ एक्लै म ठान्छु भन्ने पनि होइन, धेरै ठुलो समस्या आयो भने चाहिँ टोलीलाई पनि त जानकारी दिनु पर्यो है, आफूभन्दा ठुलोलाई जानकारी दिनु पर्यो भनेपछि यस्ता हामीले पोजिटिभ तरिकाले भन्ने हो भनेपछि एकदम हाम्रो अन्तर्वार्ता पनि सही तरिकाले जान्छ, एकदम बेस्ट तरिकाले हुन जान्छ है। अब हाम्रो अन्तर्वार्ता पनि धेरै लामो पनि छैन, बिस्तारै तपाईँको सम्पूर्ण चिजहरू लगभग तपाईँले सम्पूर्ण चिजहरू फर्महरू भरिसक्नु भयो होला, ती फर्महरूमा भएका चिजहरूमा जस्तै फोन नम्बर राख्नुभयो होला, इमेल राख्नुभयो होला, ती इमेलहरू राखेकामा नै तपाईँको इन्फर्मेसन डाटाहरू सम्पूर्ण आउने हो। अब म यहाँनिर छोटो के भन्छु भने चाहिँ विभिन्न चिजहरूले विभिन्नले सोध्नु भएको थियो कि यो वेबसाइट किन खुल्दैन त, यो भर्दाखेरि हामीले यो गणक र सुपरिवेक्षकको फर्म भर्दाखेरि किन खुल्दैन त। मैले धेरै पटक पनि भनिसकेको छु, यसमा धेरैभन्दा धेरै मान्छेहरूले एकैपटक यो वेबसाइटमा जाने भएकाले त्यो वेबसाइट खुल्दै खुल्दैन, बुझ्नु होला। किन चाहिँ बारम्बार तपाईँको इच्छा जोस जाँगर सबै छ भने चाहिँ तपाईँलाई बारम्बार प्रयास गर्नु होला, त्यो एकचोटि अवश्य खुल्छ। मैले पहिला पनि भनेको छु, त्यो भिडियोमा पुरा सिकाएको छु। पहिला तपाईँलाई चाहिने सम्पूर्ण डकुमेन्टहरूको फोटो खिच्नु होला, त्यसको साइज घटाएर, त्यो साइज घटाएर ट्याक्क रेडी पारेर राख्नु होला भनेपछि तपाईँलाई जोस जाँगर इमान्दार सब छ भनेपछि बारम्बार त्यसलाई प्रयास गर्नु होला। प्रयास गरेपछि त्यो जति बेला खोल्छ एकदम फास्ट अलिकति काम गरेर त्यसलाई सबमिट गर्नु होला। लास्टमा तपाईँको एउटा नम्बर हुन्छ, त्यो नम्बरलाई चाहिँ स्क्रिनसट भए पनि डाउनलोड भए पनि गरेर राख्नु होला, पछि तपाईँलाई काम लाग्छ है। अनि त्यसै गरी अरूजनाले भन्नुभएको थियो डकुमेन्ट के के हाल्नुपर्छ, कसरी हाल्नुपर्छ भनेर थियो। डकुमेन्ट के होइन, नागरिकताको फोटो खिच्ने है, अनि तपाईँको 12 क्लासको छ भने चाहिँ तपाईँको गणकको लागि गर्नुभएको छ 12 क्लासको तपाईँको ग्रेड सिटको ट्रान्सफर क्यारेक्टर सर्टिफिकेटको फोटो खिचेर उनीहरूको साइज घटाएर त्यो हालिदिने, यदि तपाईँको ब्याचलरको हुनुहुन्छ भने ब्याचलरको हाल्ने है। अनि त्यसै गरी अर्को रहेको छ के भने चाहिँ एउटा तपाईँको पासपोर्ट साइजको फोटो खिच्ने, त्यसको पनि साइज घटाएर मजाले हाल्न सक्नुहुन्छ। अनि अर्को सोध्नु भएको थियो कि जस्तै तपाईँले यहाँ बागमती प्रदेशबाट भर्नुभयो भनेपछि हामीले कहाँ जानुपर्छ भनेर भन्नुभएको थियो। तपाईँले बागमती प्रदेशमा भन्नुभयो भने चाहिँ सक्दो प्रयास 99% भनेको बागमती प्रदेशमै हुने हो, बुझ्नु होला है। बागमती प्रदेशमै काम गर्ने हो भनेपछि बागमती प्रदेशमा कहाँ भर्नु भएको छ त, काठमाडौँमा भर्नु भएको छ भने चाहिँ अझ काठमाडौँमै बढी हुने हो कि। अब तपाईँको मान्छे नभएपछि मात्र एक ठाउँबाट अर्को ठाउँ पठाउने हो, नत्र भने चाहिँ तपाईँको एउटै ठाउँमा हुन्छ है। अब हामीले अर्को कुरा के गरौँ भनेपछि लगभग प्रश्नहरू मैले यति नै हुन् जस्तो लाग्छ है, यति नै हो हाम्रो प्रश्न है। यदि हामीसँग अब छोटो म जाँदाखेरि एउटा तपाईँसँग सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज एकपटक हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद। अब हामी अर्को भिडियोमा फेरि भेटौँला।